78औं स्वतन्त्रता दिवस समारोहलाई लिएर हाम्रो सभाहरू भइरहेको छ लगातार रूपमा। अनि 15 अनि 16 अगस्त दुई दिन व्यापी जुन कार्यक्रम कालेबुङमा हुने गर्छ, यसचोटि पनि दुवै दिनको कार्यक्रम अत्यन्तै भव्यतापूर्वक सफल हुनेछ। र यसको निम्ति आज हामीले अन्तिम चरणको सभा राखेका थियौँ, विशेष गरेर स्कुललाई लिएर। र कालिम्पोङका विभिन्न स्कुलका प्रतिनिधिहरू आजको सभामा उपस्थित रहनुभयो र उहाँहरूको उपस्थितिमा आजको सभामा हामीले चर्चा परिचर्चा गरेर स्कुलहरूलाई लेन जुन चाहिँ प्रकारले उहाँहरूलाई राखिन्छ, नानीहरूलाई राखिन्छ मार्च पासको निम्ति अनि ब्यान्ड डिस्प्लेको निम्ति, त्यसको निम्ति नम्बरहरू पनि आज हामीले प्रदान गरेका छौँ। र यसको साथसाथै विशेष गरेर यो वर्ष चाहिँ धेरैवटा स्कुल भएको कारणले गर्दा 15मा मार्च पासको निम्ति पनि अनि 16मा ब्यान्ड डिस्प्लेको निम्ति पनि धेरैवटा विद्यालयले सहभागिता जनाएको कारणले गर्दा हामी ठिक 9 बजीदेखि नै कार्यक्रम सुरु गर्ने तयारीमा छौँ। र यसको निम्ति हामीले सम्पूर्ण विद्यालयहरूलाई अपिल गरेका छौँ, अनुरोध गरेका छौँ कि उहाँहरूले 8:30 भित्रमा, 8:30 भित्रमा चाहिँ दुवै दिन नानीहरूलाई मेला ग्राउन्डभित्र प्रवेश गराइसक्नुपर्नेछ र 8:30 भित्रमा विद्यार्थीहरू, सम्पूर्ण स्कुलका विद्यार्थीहरूलाई मार्च पास्टको निम्ति मेला ग्राउन्डमा प्रवेश गरिसके पश्चात हामी मुख्य अतिथि लगायत अन्य अतिथिहरूको आगमन हुनेछ। त्यसको साथसाथै हामी ठिक 9 बजीदेखि हामी दुवै दिनको कार्यक्रम, दोस्रो दिनको कार्यक्रम पनि अनि पहिलो दिनको कार्यक्रम पनि हामी सुरु गर्नेछौँ। र यसको निम्ति हामीले सम्पूर्ण विद्यालयहरूलाई आज अनुरोध गरेका छौँ र उहाँहरूले पनि हामीलाई ठिक समयमा आउने वचन दिनुभएको छ र सोही अनुरूप कार्यक्रम हुनेछ। र अहिलेसम्म हामीसँग 19वटा विद्यालय मार्च पासको निम्ति अनि यसरी नै ब्यान्ड डिस्प्लेको निम्ति पनि उहाँहरूले नाम दिनुभएको छ। र ब्यान्ड डिस्प्लेको निम्ति यसचोटि सिक्किमबाट पनि स्कुलहरू आउनुहुँदैछ, दार्जिलिङबाट, खरसाङबाट, विभिन्न क्षेत्रबाट अनि कालिम्पोङका विद्यालयहरूको हामीमा नाम आइसकेको छ। र ब्यान्ड डिस्प्लेको कार्यक्रम पनि एउटा 16 तारिकको कार्यक्रम पनि महत्त्वपूर्ण कार्यक्रम रहनेछ। र विशेष गरी हामी सम्पूर्ण कालिम्पोङवासी अनि कालिम्पोङ बाहिर रहनुहुने सम्पूर्ण देशवासी सबैलाई हामी कालेबुङको मेलाटारमा 2 दिन व्यापी जुन कार्यक्रम छ, यो कार्यक्रममा तपाईँहरूको सहभागिता, तपाईँहरू यो कार्यक्रमको विटनेस बनिदिनुहोस्, गवाही बनिदिनुहोस्, साक्षी बनिदिनुहोस्। एउटा गरिमामय कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूको उपस्थितिको निम्ति हामी आग्रह पनि गर्दछौँ। र यसचोटि दुवै दिनको कार्यक्रममा हाम्रो कालेबुङका माननीय विधायक रुदेन सादा लेप्चाज्यूको उपस्थिति रहनेछ, विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहनेछ। र यसको साथसाथै पहिलो दिनको कार्यक्रम जुन 15 अगस्तको कार्यक्रम छ, पहिलो दिनको कार्यक्रमको मुख्य अतिथि माननीय विधायक रुदेन सादा लेप्चा रहनुहुनेछ र उहाँले नै सलामी ग्रहण गर्नुहुनेछ पहिलो दिनको कार्यक्रममा। अनि विशिष्ट अतिथिको रूपमा हामीले कालेबुङका नगर प्रशासक रवि प्रधान सर अनि जिटिए का deputy chief executive Sansabir Subba sir उपस्थित रहनुहुनेछ। यसको साथसाथै सम्पूर्ण सभासदहरू, एक्जिक्युटिभ सभासदहरू लगायत जिटिए का अफिसियल्सहरू अनि विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू, स्वतन्त्र सङ्ग्रामीका परिवारका सदस्यहरू, नागरिक समाजका प्रतिनिधिहरू, विशिष्ट व्यक्तित्वहरू, हामी सबैलाई एनजिओका प्रतिनिधिहरू सबैलाई हामीले निमन्त्रणा पठाइरहेका छौँ। विभिन्न राजनीतिक दलका प्रमुखहरू सबैलाई हामी निमन्त्रणा दिनेछौँ। यसको निम्ति पनि हामीले निम्तो पत्रचार गरिरहेका छौँ र सबैलाई यो कार्यक्रम सबैको कार्यक्रम हो, देशलाई सम्मान जनाउने, राष्ट्रलाई सम्मान जनाउने कार्यक्रम भएको कारणले गर्दा हामी सबै राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, एनजिओका प्रतिनिधिहरू, कालेबुङका अग्रजहरू, बुद्धिजीवीहरू, विशिष्ट व्यक्तित्वहरू सबैलाई अनि स्वतन्त्र सङ्ग्रामीका परिवारका सदस्यहरू सबैलाई हामी उपस्थित भइदिन आग्रह गर्दछौँ र तपाईँहरूको निमन्त्रणा पत्र हामी पठाउने काम हामीले गरिरहेका छौँ र हामी समयमै त्यो निमन्त्रणा पत्र तपाईँहरूको हात हातमा उपलब्ध गराउनेछौँ। र पहिलो दिनको कार्यक्रममा हामी विशेष हाम्रो एउटा आकर्षणको रूपमा इन्फेन्ट जिजसको ड्रिल प्रस्तुति रहनेछ मार्च पास पश्चात। अनि त्यसपछि हामी दुईवटा सांस्कृतिक कार्यक्रम राख्नेछौँ। अनि त्यसको साथसाथै यसचोटि हामीले कालेबुङ रत्न अथवा कालेबुङ शिक्षा रत्न, कालेबुङ स्वास्थ्य रत्न अनि कालेबुङ स्वास्थ्य शिक्षा अनि हामीले खेलकुद रत्न भनेर हामीले तीनवटा पुरस्कार हामी प्रदान गर्नेछौँ। कालेबुङका यस्ता विशिष्ट व्यक्तित्वहरूलाई हामी तीनजना व्यक्तित्वहरूलाई यो पुरस्कार हामी प्रदान गर्नेछौँ र यसको निम्ति हाम्रो विशेष गरेर चयन समितिले हामी कहाँ नाम पठाइरहेको छ।
एकजना व्यक्तिको नाम आउनु बाँकी छ र उहाँहरूको नाम आइसके पश्चात हामी 13 तारिक चाहिँ उहाँहरूको नामको घोषणा प्रेसमा हामी गर्नेछौँ। 13 तारिक नाम घोषणा गर्नेछौँ। त्यस पश्चात हामी 15 तारिकको कार्यक्रममा कार्यक्रमका मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट शिक्षा रत्न, खेलकुद रत्न अनि स्वास्थ्य रत्न पुरस्कार कालिम्पोङको विशिष्ट व्यक्तित्वहरूलाई, 3जना व्यक्तित्वहरूलाई प्रदान गर्नेछौँ। त्यसपछि फुटबलको कार्यक्रम हुनेछ अनि दोस्रो दिनको कार्यक्रम 16 अगस्तको कार्यक्रममा ब्यान्ड डिस्प्लेको कार्यक्रम रहनेछ, जहाँ विभिन्न विद्यालय, कालिम्पोङ बाहिरका विद्यालयहरू, छिमेकी राज्य सिक्किमबाट पनि धेरै प्रतिनिधिहरू, धेरै विद्यालयहरू आउनुहुँदैछ। त्यो कार्यक्रम पनि अत्यन्तै महत्त्वपूर्ण गरिमामय कार्यक्रम रहनेछ र दोस्रो दिनको कार्यक्रमको मुख्य अतिथि चाहिँ कालेबुङका माननीय जिल्लापाल रहनुहुनेछ अनि विशिष्ट अतिथिको रूपमा कालेबुङका माननीय पुलिस अधीक्षक चाहिँ विशिष्ट अतिथि रहनुहुनेछ। यसको साथसाथै अन्य विशिष्ट अतिथिहरू कालेबुङका विधायक, नगर प्रशासक लगायत विशिष्ट व्यक्तित्वहरू, सबै सङ्घ संस्थानका प्रतिनिधिहरू, विशिष्ट व्यक्तित्वहरू, सभासदहरू सबैको दोस्रो दिनको कार्यक्रममा पनि उपस्थिति रहनेछ। यो दुवै दिनको कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ हाम्रो कालेबुङका चर्चित प्रख्यात उद्घोषक सुरजमणि प्रधान सर अनि कालेबुङ प्रतिदिनका निर्देशक भाइ खड्ग छेत्री, दुईजनालाई हामीले सञ्चालनको उद्घोषणाको दायित्व दिएका छौँ र उहाँहरूले यो दुई दिनको कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ। र दोस्रो दिनको कार्यक्रममा पनि हाम्रो ब्यान्ड डिस्प्ले पश्चात दुई तीनवटा हाम्रो सांस्कृतिक कार्यक्रम हुनेछ, त्यसपछि हाम्रो फुटबलको कार्यक्रम रहनेछ। अनि दुवै दिनको कार्यक्रमका मुख्य अतिथि चाहिँ बिहानदेखि बेलुकैसम्म, योपालि हामीले दुई सिफ्ट गरेका छैनौँ, जो अघिल्लो चरणको कार्यक्रममा मुख्य अतिथि रहनुहुनेछ, दोस्रो चरणको फुटबलको कार्यक्रममा पनि उहाँ नै मुख्य अतिथि रहनुहुनेछ। र सबै विद्यालयहरूबाट सबैबाट हामीले सहयोग पाइरहेका छौँ र क्रमबद्ध रूपमा जुन प्रकारको हाम्रो सभाहरू भइरहेको छ एकदमै राम्रो भइरहेको छ। केही अघि मात्र हामी कालेबुङका व्यवसायीहरूसँग पनि बस्यौँ, दोकानपाट व्यवसायी, चेम्बर अफ कमर्स, मारवाडी समाज, भोजपुरी समाज लगायत विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूसँग सभा बसिसकेका छौँ र पहिलो दिनको कार्यक्रम अन्तर्गत विशेष गरेर हामी बिहान 5:30 बजी, 5:30 बजी हाम्रो प्रभात फेरी बजारमा निस्कनेछ र प्रभात फेरीले सहरको परिक्रमा गर्नेछ र प्रभात फेरीमा पनि यहाँहरू सबैलाई तपाईँहरू 15 तारिक अगस्तको दिन बिहान 5:30 बजीको प्रभात फेरी कालेबुङको एउटा विशिष्ट कार्यक्रमको रूपमा मानिन्छ। यस कार्यक्रममा पनि तपाईँहरूको सहभागिता र तपाईँहरूको उपस्थितिको निम्ति हामी हार्दिक आग्रह गर्दछौँ। र पहिलो दिनको कार्यक्रम अन्तर्गत प्रभात फेरी हुनेछ, त्यसपछि मार्च पास्ट अनि अन्य कार्यक्रमहरू रहनेछ। र यस्तो एउटा महत्त्वपूर्ण कार्यक्रमको तयारी हामीले गरिरहेका छौँ र सबैबाट विद्यालयहरूबाट एकदमै राम्रो हामीले रेस्पोन्स पाइरहेका छौँ। र आज हामी प्रशासनसँग पनि हामी बस्यौँ, कालेबुङका आइसी साहब, कालेबुङका ट्राफिक ओसी, कालेबुङ चालक महासङ्घ, चालक सङ्गठनका प्रतिनिधिहरू अनि आयोजक समितिका प्रतिनिधिहरू, केएसएका प्रतिनिधिहरू सबैसँग आज हाम्रो बिहानको पहिलो चरणमा हाम्रो सभा भयो अनि हामीले ग्राउन्डको भिजिट पनि गऱ्यौँ। त्यसको साथसाथै विशेष गरेर कुन कुन क्षेत्रमा हामीले ब्यारिकेड गर्नुपर्ने, कहाँबाट हाम्रो दर्शक दीर्घमा बस्नु उनीहरूलाई पनि एउटा सुविधा होस्, नानीहरूलाई आउने नानीहरूलाई पनि सुविधा होस्, ट्राफिकको कुनै प्रकारको असुविधा नहोस् अनि एकदमै शान्तिप्रिय ढङ्गमा यो दुई दिवसीय कार्यक्रम सफल होस् भनेर हामीले कालेबुङका पुलिस अधीक्षक महोदयसँग पनि कुराकानी गरेका छौँ। डिएसपी साहबहरूले हामीलाई कोअपरेट गरिरहनु भएको छ, आइसी साहबले कोअपरेट गरिरहनु भएको छ, ट्राफिक विभागको हामीलाई सहयोग प्राप्त भइरहेको छ अनि यस विषयमा हाम्रो बिहान चर्चा परिचर्चा भएको छ र अनि हामीले स्थलगत भ्रमण पनि बिहान गरेका छौँ। र यसको साथसाथै विशेष गरेर चालक महासङ्घले विभिन्न प्रकारको व्यवस्थाहरू गरिरहनु भएको छ र एकदमै सुचारू रूपमा शान्तिप्रिय ढङ्गमा हामी त्यो बिहानदेखिकै कार्यक्रम गर्नेछौँ अनि 14 तारिक पनि हामी आवश्यक कतिवटा कुराहरू उपलब्ध गराउनेछौँ। र विशेष गरेर जति पनि सङ्घ संस्थानहरूले हामीलाई तपाईँहरूले आवेदन गर्नुभएको छ, तपाईँहरूले विभिन्न कुराहरू पानीहरू वितरणको निम्ति, अन्य कुराहरूको निम्ति तपाईँहरूले जुन एम्बुलेन्स सुविधा छ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलबाट, कालिम्पोङ ट्रक अनर्स एसोसिएसनको तर्फबाट, चालक महासङ्घबाट एम्बुलेन्सहरू तपाईँहरूले उपलब्ध गराउनु हुँदैछ, जुन प्रकारको फायर सर्भिसबाट गाडीहरू उपलब्ध गराउनु हुँदैछ, जुन जुन पनि तपाईँहरूलाई आवश्यकीय आपतकालीन सेवाको निम्ति हामीले अनुरोध गरेका छौँ अनि जिल्लापाल महोदयले पनि तपाईँहरूलाई मिटिङमा बताउनु भएको छ। विभिन्न विभागहरूलाई हामीले जानकारी गराएका छौँ। आज मात्र हामीले इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई पनि आग्रह गरेका छौँ कि कतिपय पोलहरूमा जुन ट्रान्सफर्मरहरू राखिएको छ त्यो अलिकति अव्यवस्थित देखिएको छ, त्यसलाई पनि व्यवस्थित गरिदिने, त्यसलाई पनि बारिदिने भनेर हामीले आग्रह गरेका छौँ र उहाँहरूले यो कुरा छिटै नै गरिदिन्छु भनेर हामीलाई प्रतिश्रुति पनि दिनुभएको छ। नानीहरूलाई कुनै पनि प्रकारको असुविधा नहोस् भनेर हामीले आवश्यकीय पहलहरू गरिरहेका छौँ। अनि कालेबुङका नगर प्रशासक रवि प्रधान सरले पनि जम्मै कालेबुङको बजारलाई एउटा व्यवस्थित बनाउने दिशामा काम गरिरहनु भएको छ। मेला ग्राउन्डमा रङ पचेराको काम भइरहेको छ, सबै तयारी हाम्रो तर्फबाट भइरहेको छ र एनजिओले पनि जसले तपाईहरुले आफ्नो दायित्व लिनुभएको छ, तपाईहरु बिहान ठिक समयमा उपस्थित भएर आफ्नो दायित्वलाई तपाईहरुले निर्वाह गरिदिन पनि हामी आयोजक समितिको तर्फबाट अत्यन्तै विनम्रतापूर्वक तपाईहरुलाई आग्रह पनि गर्दछौँ। र यो दुई दिनको कार्यक्रम राम्रोसँग, शान्तिसँग, भव्यतापूर्वक हामी सफल पार्न सकौँ भनेर तपाईहरुलाई आग्रह अनुरोध गर्दै विशेष गरेर हामी यो पर्वलाई नै केन्द्र गरेर, यो जुन महापर्व छ 15 अनि 16, योलाई नै केन्द्र गरेर 12 अगस्त, 13 अगस्त अनि 14 अगस्तको दिन बेलुका हामी फुड फेस्टिभल लगाउँदैछौँ र यो बेलुकी पख मेन रोडमा हुनेछ। र यो फुड फेस्टिभल को निम्ति हामी 12 तारिक बेलुका हाम्रो उद्घाटन हुनेछ। त्यसपछि हाम्रो जिटिएको सूचना अनि संस्कृति विभागका कलाकारहरूले मेन रोडमा तिनै दिन उहाँहरूले प्रस्तुति दिनेछन्। विभिन्न सङ्घ संस्थानबाट विभिन्न साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत हुनेछ अनि अन्य कार्यक्रमहरू पनि रहनेछ, फुड फेस्टिभल रहनेछ। अहिलेसम्म जतिले आवेदन गर्नुभएको छ, फारमहरू तपाईहरुले बुझाइसक्नु भएको छ, जसले बुझाउनु भएको छैन केही जग्गा अझै पनि छ, तपाईहरुले झट्टै हामीसँग सम्पर्क गरेर, विशेष गरेर राम रोका भाइलाई हामीले यसको इन्चार्ज बनाएका छौँ, तपाईहरुले सम्पर्क गरेर तपाईहरुले फुड फेस्टिभलमा पनि सहभागिता जनाउन सक्नुहुन्छ। 12 तारिक सोमबार, 13 तारिक अनि 14 तारिक बेलुका 6 बजीदेखि चाहिँ सुरु हुनेछ र 5 बजीदेखि चाहिँ यसको तयारी हामी गर्नेछौँ र 9 बजीसम्म यो फुड फेस्टिभल चल्नेछ र यसमा पनि तपाईहरुको उपस्थिति को हामी अपेक्षा राख्छौँ। अनि बजार व्यवसायी जति पनि दोकानपाटहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अघि नै अनुरोध गरेका छौँ कि 12 तारिकदेखि उता चाहिँ कमसेकम 16 तारिकसम्म चाहिँ बजारहरू चाहिँ सजाइदिनुहोस्, पुरै दोकानपाटहरूमा चाहिँ बिजुलीहरू लगाइदिनुहोस्, जसरी तिहारमा जस्तै उज्यालो बनाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। सायद उहाँहरूले आजदेखि नै त्यो पहल आरम्भ गरिसक्नु भएको छ र 12 तारिकदेखि 16 तारिकसम्म चाहिँ बजार चाहिँ एकदम पुरा उज्यालो झिलिमिली होस् र यसको निम्ति सम्पूर्ण व्यवसायी दाजुभाइहरूले पनि तपाईहरुले सहयोग गरिदिनुहोस् भनेर हामी आग्रह गर्दछौँ।